रिलायन्स स्पिनिङ मिलले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि मक्सिर 22 गतेदेखि 1,15,596 किता प्रति किता मूल्य 820 रुपियाँ 80 पैसाका दरले आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीको बिक्री प्रबन्धकमा भने ग्लोबल आइएमई क्यापिटल रहेको छ। रिलायन्स स्पिनिङ मिलले नेपाल धितोपत्र बोर्डबाट बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीले अब वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि पहिलो चरणमा आइपिओ निष्कासन गर्न लागेको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले रिलायन्स स्पिनिङ मिलको आइपिओमा आवेदन दिनको लागि भने तपाईले नेपाल धितोपत्र बोर्डबाट सिआसबा सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने साथै तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसन प्रयोग गरेर पनि तपाईले चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओमा आवेदन दिन सक्नुहुनेछ।